नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेट तपाईले यतिखेर 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गज्जवको रेडियो 105.7 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भइरहेको प्रयासलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसका साथै नुवाकोटको जनजीवनलाई कार्यक्रममा समेट्दै आएका छौँ। नागरिकहरूको अहिलेको अवस्था, जनजीवन कार्यक्रममा प्रस्तुत हुँदै आएको छ। आजको कार्यक्रम नुवाकोट अपडेट त्रिशुली अस्पतालबाट प्रस्तुत गर्दैछु। यतिखेर म त्रिशुली अस्पतालको परिसरमा आइपुगेको छु। यहाँ त्रिशुली अस्पतालमा आकस्मिक विभाग अगाडि म छु यतिखेर र यहाँ मैले देखिरहेको छु त्रिशुली अस्पतालले त्रिशुली अस्पताल ज्वरो जाँच कक्ष स्थापना गरेको छ। गेटबाट छिर्ने बित्तिकै अगाडि सामुन्नेमा ज्वरो जाँच कक्ष छ। ज्वरो तथा खोकी फास्ट डेस्क यो कोरोना भाइरस संक्रमण लगत्तै अझ भनौँ चैत 11 गतेदेखि नै यो नियमित रूपमा यहाँ रहिराखेको छ र सर्वप्रथम यहाँ आउने बिरामीहरू ज्वरो जाँच कक्षमा आफ्नो परीक्षण गराएर आफ्नो विवरण सुनाएर त्यसपछि अन्य स्वास्थ्य सेवा लिनको लागि जाने गरेका छन्। र नुवाकोट जिल्लामा दुईवटा आइसोलेसन छ। आइसोलेसनको अर्थ कोरोना भाइरसको संक्रमितहरूलाई राखेर उपचार गर्नको लागि बनाइएको कक्ष हो र दुईवटा आइसोलेसन मध्ये एउटा तादी गाउँपालिकाको खरानीटार अस्पतालमा रहेको छ। 6वटा बेड छ, त्यहाँ एकजना कोरोना संक्रमितको उपचार भइरहेको छ केही दिनदेखि भने त्रिशुली अस्पतालमा सबैभन्दा ठुलो आइसोलेसन वार्डहरू रहेको छ। यहाँ 10वटा आइसोलेसन बेड छ र यतिखेर नुवाकोट जिल्लाको सबैभन्दा बढी अर्थात् 7जना बिरामी संक्रमितहरू उपचार गरिराखेका छन्। त्रिशुली अस्पतालको दुईवटा भवन यहाँ देख्न सकिन्छ। अहिले भर्खरै तयार भएको नयाँ सुविधा सम्पन्न भवनलाई आइसोलेसन बनाइएको छ र कोरोना संक्रमित बिरामीहरू र शङ्कास्पद व्यक्तिहरूलाई यहाँ राखेर उपचार गरिराखेको छ। यो हामीले विभिन्न कार्यक्रम मार्फत तपाईलाई जानकारी गराइरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी त्रिशुली अस्पतालको अहिलेको अवस्था, यहाँ कोरोना भाइरस संक्रमितहरूको कसरी व्यवस्थापन गरिएको छ, उपचार प्रक्रिया के छ लगायतका विभिन्न विषयहरू यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। यतिखेर मैले त्रिशुली अस्पताल विकास समितिका अध्यक्ष अर्जुनप्रसाद न्यौपानेलाई यहीँ अगाडि देखिरहेको छु। म उहाँसँग त्रिशुली अस्पतालको अहिलेको अवस्था, यहाँबाट प्राप्त उपलब्ध भइरहेको सेवाहरूको बारेमा कुराकानी गर्नेछु। नमस्कार हजुर, कार्यक्रमको लागि केही रेकर्ड गरेर गफ गर्छु है।
हजुर नमस्कार। हुन्छ,
यतिखेर म त्रिशुली अस्पताल हेर्न आइपुगेको छु। नुवाकोट जिल्लाको सबैभन्दा धेरै सङ्क्रमित यहीँ त्रिशुली अस्पतालको यही अगाडिकै भवनमा रहनु भएको छ। अहिले उहाँहरूको व्यवस्थापन कसरी गरिराख्नु भएको छ, कतिजना हुनुहुन्छ यहाँ आइसोलेसनमा?
अहिले आइसोलेसनमा त हामीसँग 10 जना हुनुहुन्थ्यो। आज त्यो मेघाङ गाउँपालिकाबाट जो डिफाइन भएको कोरोना कोभिड केस डिफाइन भएको 2 जना व्यक्तिहरूको चाहिँ पुनः PCR test गर्दाखेरि नेगेटिभ रिजल्ट आइसकेपछि भर्खरै अहिले उहाँहरूलाई हामीले डिस्चार्ज गरेका छौँ। त्यही स्थिति हो अहिले। त्यही 2 जना हामीले हाम्रोबाट 10 जनामा 2 जना घटेर अहिले 8 जनाको हुनुहुन्छ र त्यसमा 5 जना त हाम्रो अहिले पनि डिफाइन भएको केसै छ।
अनि उहाँहरूको बसोबास कस्तो छ अथवा उपचार प्रणाली के छ? यहाँ रहँदाखेरिमा यत्तिकै राखिराख्नु मात्रै हुन्छ कि के विधिबाट अथवा के प्रक्रियाबाट उपचार भइरहन्छ?
उहाँहरूको त अहिले उहाँलाई जुन सिम्टमहरू पहिला सुरुमा यहाँ आउँदा देखिएको थियो, ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने लगायतका जो सिम्टमहरू उहाँमा देखिएको हुन्थ्यो त्यो सिम्टमलाई कम गर्ने, हटाउनको लागि जो औषधिहरू प्रयोग गर्ने र उहाँहरू त्यो भित्र सुरक्षितसँग एउटा रुममा बस्नुहुन्छ। अब उहाँहरू अहिलेसम्मको हिसाबमा चाहिँ हामीले एकजना बिरामीलाई एउटा मात्र रुम जुन एट्याच रुम छ त्यो व्यवस्थित तरिकाले राख्ने गरी सोचेका छौँ र अहिले उहाँ त्यही भित्र रहनुभएको छ। अब उहाँलाई यहाँ आधारभूत उपचारसहित स्वास्थ्य कर्मीहरूको निगरानीमा बिहान दिउँसो बेलुका पुरै 24 घन्टा स्वास्थ्य कर्मीको निगरानीमा हामीले राखेका हुन्छौँ र स्वास्थ्य कर्मी अनि कार्यालय सहयोगीहरू सबैले चाहिँ उपचारलाई सहयोग गरिरहनु भएको छ। अहिले
यहाँ त्रिशुली अस्पतालमा त अरू सेवा सुविधा लिनका लागि पनि बिरामीहरू अन्य नागरिकहरूको आउने क्रम हुन्छ। यहाँ एउटै परिसरमा रहेको छ, उहाँहरू कतिको पर हुनुहुन्छ, अन्य व्यक्तिहरू कसरी सुरक्षित हुनुहुन्छ? यो भौतिक दूरीको हिसाबले चाहिँ कोरोना सङ्क्रमितहरू कति पर कसरी राख्नु भएको छ र अरू बिरामीहरू कहाँ राखेर उपचार गर्नुहुन्छ?
यो अहिले हामीले तपाईँले अहिले यहीँ देखिरहनु भएको छ, हामीले सिधा गेटबाट छिर्ने बित्तिकै हाम्रो यो अहिले नयाँ बिल्डिङ जो हामी हस्तान्तरण भएर सर्न त सरिसकेका छैनौँ, त्यसकै अगाडिपट्टि हामीले एउटा ज्वरो जाँच कक्ष फिभर क्लिनिक सञ्चालन गरेका छौँ। जो बिरामीहरू आउनुहुन्छ, भिजिटर्सहरू आउनुहुन्छ, उहाँहरू यहाँ पहिला उहाँहरूको ज्वरो चेक जाँच र उहाँको हिस्ट्रीको कुराकानी हुन्छ, हिस्ट्री सोधिन्छ। त्यसपछि उहाँहरूको बिरामीको लक्षण र उहाँको हिस्ट्री अनुसार यदि उहाँलाई यो अहिलेको कोरोनासँग मिल्दोजुल्दो लक्षण देखियो भने उहाँलाई यो दाहिनेपट्टिबाट यताबाट हामीले यतै राखेर हामीले माथि आइसोलेसन कक्षमा लैजान्छौँ भने अरू सामान्य खालका बिरामीहरूलाई चाहिँ यो यसकै यतापट्टि साइडबाट हामीले पुरानै तरिकाको इमर्जेन्सीमा अब प्रसुति सेवा दिने ठाउँमा फिभर हाम्रो चाहिँ डेन्टल क्लिनिकहरू छ, त्यो उतापट्टिबाट उपचार गर्ने तरिका मिलाएका छौँ हामीले। दुईतिर जान्छ। कन्फर्म कोरोना केसको चाहिँ लक्षण डिफाइन भयो भने उहाँहरूलाई हामीले अर्को यो दाहिनेपट्टि, यो अहिलेको नयाँ भवनको दाहिनेपट्टि हामी लैजान्छौँ र माथिल्लो तलामा हामीले जो आइसोलेसन कक्ष तयार गरेका छौँ त्यहाँ लगेर उपचार गर्ने क्रम सुरु हुन्छ। उहाँको स्वाब लिइन्छ, उहाँको ब्लडहरू के जे टेस्ट गर्नुपर्छ त्यही तरिकाले अप्नाइन्छ भने अरू त्योभन्दा बाहेकको केसहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब पुरानै तरिकाको इमर्जेन्सी, अब उताको चाहिँ प्रसुति कक्ष, त्यसपछि डेन्टलको कक्ष, त्यसपछि ओपिडी, पहिलाको जो ओपिडी चल्ने ठाउँहरू त्यहीँबाट हामीले चाहिँ सेवा दिन्छौँ।
अन्य स्थानीय तहमा अथवा भनौँ अन्य परीक्षण विधिबाट कोरोना सङ्क्रमित छन् अथवा शङ्कास्पद छ भन्ने कुरो थाहा भइसकेपछि तपाईँहरूको समन्वयमा यहाँ बिरामी ल्याउने काम हुन्छ कि सिधै अस्पताल ल्याउँछ कि त्यो प्रक्रिया चाहिँ के भइरहेछ?
अब सिधै कतै पनि इन्फर्मेसन नभइकन कोही आउनुहुन्छ भने पनि उहाँ यो फिभर क्लिनिकमा आइसकेपछि उहाँको लक्षणहरू ज्वरो जाँच गर्दा केही न केही देखिन्छ, त्यसबाट थाहा डिफाइन हुन्छ। तर अहिलेसम्मको केसमा चाहिँ हामीले स्थानीय निकाय जुन स्थानीय निकाय छ, सम्बन्धित स्थानीय निकायको स्वास्थ्य शाखा मार्फत हाम्रो जिल्ला स्वास्थ्य कार्यालयमा इन्फर्मेसन हुन्छ र त्यो दुईटाको कोअर्डिनेसनबाट यदि त्यो डिफाइन भएका अथवा त्यहाँ क्वारेन्टाइन बसेर डिफाइन भएका, PCR टेस्टपछि डिफाइन भएका प्लस सुरुमै चाहिँ शङ्कास्पद भएका बिरामीहरू चाहिँ उनीहरूको जानकारीबाट अस्पतालमा आउँदैछन् भन्ने भएपछि हाम्रो चाहिँ त्यो एउटा यो कोभिड जन्ने एउटा टिम छ हाम्रो, जो डाक्टर अमित श्रेष्ठको चाहिँ फोकल पर्सन उहाँको जिम्मा छ र उहाँको कमान्डमा रहेको टिम छ, त्यो टिमले त्यसलाई म्यानेज गर्ने तयारी गरेर म्यानेज गर्छ उताबाट पठाइसकेपछि।
यतिखेर हामी करिब 1 बजेतिर कुराकानी गरिरहेका छौँ। अहिलेसम्म त त्यस्तो कहीँबाट सङ्क्रमितहरू आउने गरी तपाईँलाई खबर त भएको छैन नि, होइन?
होइन, अहिलेसम्म भएको छैन। मात्र हामीलाई हिजो अबेर थाहा भए अनुसारको पहिलाका डिफाइन भएका केसहरूको चाहिँ रिजल्ट चाहिँ नेगेटिभ आयो भनेपछि भर्खर डिस्चार्ज भएको बाहेक अन्य कुनै पनि इन्फर्मेसन हामीलाई आएको छैन। अब सायद आउन पनि सक्छ कुनै बेला।
यहाँ तपाईँका 8जना हुनुहुन्छ कोरोना सङ्क्रमित र शङ्कास्पदहरू अहिले उपचार गरिराख्नु भएको छ। 10वटा बेड तयार गर्नुभएको छ। हिजोकै दिनमा पनि 10वटा बेड पूर्ण रूपमा भरिसकेको थियो। यस्तो अवस्थामा त्रिशुली अस्पतालले गर्नुपर्ने तयारी ठ्याक्कै बेडकै सङ्ख्या बढाउनु पर्ने हो। यसतर्फ चाहिँ के काम सुरुवात भएको छ अथवा के तयारी सोचिरहनु भएको छ?
हामी यही प्रक्रियामा लागिरहेका छौँ। अब अहिले हामीले पहिला 10 बेडको आधिकारिक 10 बेड चाहिँ हामीले आइसोलेसनको लागि छुट्याएका थियौँ भने अब हामीले त्यसलाई चाहिँ कम्तीमा अब फेरि 10 बेड जति थपेर 20 बेडको चाहिँ हामीले यहाँ सुविधा दिनुपर्छ भन्ने तरिकामा हामी लागिरहेका छौँ। यसको लागि हामी आफैमा हाम्रो यो विकास समितिमै पनि बजेट छैन, तैपनि स्थानीय निकायले हामीलाई चाहिँ उपलब्ध गराएको केही आर्थिक सहयोग र हामी विकास समितिमै भएका थोरै रकमहरू प्लस हामीले बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयमा पनि समन्वय गरेर कोर्डिनेसन गरेर माग गरेर त्यो चाहिँ 10 बेडलाई थप 10 बेडलाई चाहिँ फुलफिल गर्ने प्रक्रियामा हामी छौँ र अहिले बेडहरूको तयारी चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ। हामी अब बिरामी थपिँदै जाँदाखेरि त्यो चाहिँ बेडको सङ्ख्याहरू चाहिँ पुरा गर्दै जाने तयारीमै छौँ र आवश्यक पर्दा त्योभन्दा पनि केही सङ्ख्याहरू चाहिँ थप्नुपर्छ कि भन्ने छ र हामीलाई यो नयाँ भवनमा रहेको चाहिँ रुमहरूले धानेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ फुल आइसोलेसन चलाउने पक्षमा छौँ हामी।
अहिले भर्खरै थपिए भने 2जनासम्म त तपाईँको आइसोलेसनमा राख्न सक्नुहुन्छ, 3जना 4जना अथवा कति पनि सङ्ख्यामा अहिले भर्खर आउनुभयो भने के गरी व्यवस्थापन गर्नुहुन्छ?
ए होइन, 3-4 जनासम्म एकैचोटि आउनुभयो भने नि हामीले माथि जुन उहाँहरू बस्ने रुमहरूको बारेमा तयारी गरेका छौँ र त्यस्तै पऱ्यो भने अब एट्याच भएको सिङ्गल रुमको चाहिँ म्यानेजमेन्ट भएन भने पनि उस्तै लक्षण लिएर उही समयमा उही ठाउँबाट आउनेहरूलाई चाहिँ हामीले अब डिस्टेन्स मेन्टेन गरेर एउटै रुममा पनि राख्नुपर्ने अवस्था आउँछ। सस्पेक्ट केसहरू आयो भने पनि त्यसो गर्न सकिन्छ। त्यो तयारीमा हामी लागिरहेका छौँ। हाम्रो भएसम्म सिङ्गलमा राख्छौँ हामी, भएन भने अब कम्तीमा पनि अब काठमाडौँ जाऊ कता जाऊ भनिरहँदा पनि धेरै दुःख पाउने कुरा हुन्छ र स्वास्थ्य निगरानीमै रहने हुँदाखेरि स्वास्थ्य कर्मीकै नजिक रहने हुँदाखेरि त्यो तरिकाले नै हामीले अब 20 भन्दा नि बढी बेडहरूको पनि तयारी गर्न चाहिँ खोजेका छौँ। उनीहरू आउनुभयो भने हामी त्यसरी म्यानेज गर्छौँ। अहिले हामी 5-6 जनासम्म आउँदाखेरि अहिले पनि हामी म्यानेज गर्न सक्ने अवस्थामा छौँ, तर अलिक अप्ठ्यारोसँग गर्छौँ हामी गर्न चाहिँ।
यहाँ तपाईँले त कोरोना सङ्क्रमित भएर भर्खरै अस्पताल प्रवेश गर्नेदेखि बिसो भएर भनौँ अथवा कोरोना भाइरस नभेटिएपछि घर फर्कने चरणसम्मका युवाहरूलाई, नागरिकहरूलाई भेट्नु भएको छ। उहाँहरूको भर्खर प्रवेश गर्दाखेरिको मनस्थिति, प्रतिक्रिया के रहन्थ्यो अनि कोरोना छैन भनेर बिहान मात्रै पनि 2जना जानुभयो, त्यो बेलासम्मको प्रतिक्रिया के रहँदो रहेछ, तपाईँले के भाव पाउनुभयो उहाँहरूमा?
होइन, सुरुमा आउँदाखेरि त्यो ज्वरो नै आएर प्रवेश गर्दा पनि मलाई त्यस्तो त छैन होला भन्ने जस्तो मनोबलले आउनुहुन्थ्यो आउनु चाहिँ।
तर यहाँ लक्षणको घेराभित्र गइसके पछाडि उहाँहरू आइसोलेसनमा बस्नु पर्यो। त्यसपछि उहाँको PCR test नै गरिसके पछाडि अथवा RDT गर्दै सम्बन्धमा पनि उहाँलाई केही लक्षण चाहिँ पोजिटिभ देखाएपछि अलिकति चाहिँ उहाँलाई सुरुमा चाहिँ ओहो अब कसरी सामना गर्ने, विश्वव्यापी रूपमा मान्छे मरिरहेका छन्, दुःख पाइरहेका छन्, आफन्तहरू भेट्न पनि नपाइने अवस्था होइन, लागेको कुरो भन्न पनि सहिलो नपाउने अवस्था भनेर उहाँहरूलाई अलिकति चाहिँ मनोबल चाहिँ त्यस्तो अलिकति कस्तो भनौँ न अलिकति चाहिँ आफूलाई हीनताबोध जस्तो गर्ने जस्तो देखिन्थ्यो भने जब उहाँहरू भित्रबाट बाहिर निस्केर अब तपाईँहरू कन्फर्म हुनुभयो, अब क्या नेगेटिभ आयो, रोगमुक्त हुनुहुन्छ भनेर हामीले सर्टिफिकेटै उहाँको आएको रिपोर्टको नै त्यो दिन्छौँ हामीले उहाँलाई।
हजुर
त्यो दिइसकेपछि ओहो मैले त एउटा ठुलै चाहिँ जीवन प्राप्त गरेँ, मृत्युलाई नै जितेँ, यस्तो महामारी विश्वव्यापी रूपमा भएको महामारी जितेँ भनेर एउटा अलिकति नयाँ खालको उत्साह खालको आत्मबल बढेको चाहिँ पाएको छु मैले।
हजुर, अलिकति सुरक्षाको कुरा गरौँ। आइसोलेसनमा बस्नुहुनेहरूको सुरक्षा, त्यसै गरी कोरोना सङ्क्रमित अथवा चाहिँ आशङ्कितहरू जसरी राख्नु भएको छ, उहाँहरू चाहँदाखेरिमा निस्केर हिँड्ने, त्यहाँबाट भाग्ने अवस्था छ कि छैन, कसरी राख्नु भएको छ?
अहिलेसम्म चाहिँ निस्केर भाग्न सक्ने अवस्था चाहिँ छैन, तर मान्छे हो, उहाँले आफैले जसरी पनि म भाग्छु भने त अब त्यसलाई रोक्न त सकिँदैन। तर अहिले हाम्रो यहाँ हाम्रो आफ्नै 24 घन्टा जो पहिला थिएन, यो कोरोनाको चाहिँ लकडाउनको सुरुवात भएपछि हामीले आफ्नै चाहिँ हिसाबमा विकास समितिको तर्फबाट सुरक्षा गार्डको पनि व्यवस्था गरेका छौँ। उहाँले चाहिँ राति पनि बेला बेला चाहिँ यो त्यो ठाउँ पनि गएर हेर्ने, नजिकबाट गएर हेर्ने, निहाल्ने गर्नुहुन्छ। त्यो माथि नै फेरि हाम्रो यो सशस्त्र प्रहरीबाट पनि केही सुरक्षाकर्मीहरू 24 घन्टै ड्युटीमा बस्नुहुन्छ, उहाँले नै हेर्नुहुन्छ। अनि यहाँ यहीभित्र चाहिँ 24 घन्टा फिभर क्लिनिक खुला हुन्छ र इमर्जेन्सी नै खुला हुन्छ। त्यहाँ रहने कार्यालय सहयोगीदेखि स्वास्थ्य कर्मी साथीहरू सबैले पनि बेला बेलामा आफ्नो पालो परेको बेलामा त्यो माथिको अवस्था के छ भनेर अलिकति चाहिँ हेर्ने, घुमेर पनि हेर्ने यस्तो वातावरण छ। त्यसले गर्दा हामीले दिन सक्नेसम्मको सुरक्षा व्यवस्था चाहिँ हामीले अपनाएका छौँ। तर व्यक्ति आफैले चाहिँ अब उसले डिसिसन गरेर म यसै गर्छु भनेर चाहिँ छली गर्न चाह्यो भने त के भन्न सकिन्न, तर अरू हिसाबमा हामीले सक्ने सुरक्षाको पाटोलाई उपलब्ध गराएका छौँ।
बाहिर सुन्दाखेरिमा चाहिँ बाहिर ढोकामा तालचा लाएर थुनेर राख्छ अरे, अनि खानेकुरा यसो प्वालबाट छिराउँछ अरे भन्थ्यो, त्यस्तो होइन?
ए त्यो त बिल्कुल होइन, तपाईँले अहिले पनि भेट्न सक्नुहुन्छ, अब नजिक फोन पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यहाँ उहाँहरूको रुम त छुट्टै छ, तर उहाँलाई बाहिरबाट ल खाना त राख्ने कुरा भयो, औषधिहरू उहाँले जे जिम्मा आवश्यक पर्छ त्यो राख्ने कुरा त भयो, तर उहाँले आफैले ढोका खोलेर लिएर जानुहुन्छ, आफूले प्रयोग गरिसकेपछि त्यसलाई बाहिर निकालिदिनुहुन्छ। अनि अरू यहाँको चाहिँ सहयोगी साथीहरू गएर त्यसलाई लिएर आउनुहुन्छ। त्यहाँ जाँदा पनि आउँदा पनि जो जानुहुन्छ त्यसले चाहिँ यो स्प्रे गर्नेदेखि जो डिसइन्फेक्ट गर्नुपर्ने विधि छ सबै कुरामा त्यो चाहिँ समात्ने चाहिँ ह्यान्डलदेखि हुन्छ नि, त्यो सबैदेखि ढोकाहरूमा गर्नुपर्ने सबै कुरा डिसइन्फेक्ट गर्दै गर्दै उहाँहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो ढोकै लाएर पुरै जेलै जस्तो पुरै बन्दी नै बनाए जस्तो चाहिँ हामीले त्यो राख्ने कुरा नै हुँदैन, राख्दा पनि राख्दैनौँ।
यसको अर्थ चाहिँ भन्ने बित्तिकै अथवा जतिखेर मन लाग्यो त्यतिखेर त्यहाँ प्रवेश गर्न सकिँदैन, निश्चित एउटा विधि पुरा गरेर निश्चित मान्छे ठिक समयमा मात्रै जानुपर्छ हो त्यहाँ जाँदा।
त्यहाँ त्यही हो, सबै कुरा यो सुरक्षाको पाटोलाई अपनाएर अहिलेसम्म आएको चाहिँ प्राविधिक विधिहरू छ नि, प्रविधि छ नि, सुरक्षा के गर्दा कोरोना भाइरससँग बच्न सकिन्छ भन्ने विधि छ, WHOले चाहिँ भनेको निर्देशनहरू छ, त्यही विधिलाई प्रयोग गरेर जाने हो। त्योभन्दा बाहेक मान्छे त असुरक्षाको ठाउँमा त जानै चाहँदैन अहिले त होइन।
हजुर,
त्यहाँ बिरामी छ भनेपछि त कोही जानै चाहँदैन र जानुपर्ने पनि विधि पुर्याएर समयमा जाने हो। र त्यहाँभित्र बिरामीले मलाई यो समस्या पर्यो, मलाई अब चाहिँ स्वास्थ्यमा समस्या आयो भनेपछि चाहिँ फेरि इमर्जेन्सी स्वास्थ्य कर्मी साथीहरू लगायत आवश्यक पर्ने साथीहरू जानैपर्छ। फेरि फोन छ, हामीसँग फोन छ, वाइफाईको त्यहाँ ऊ छ, मेसेन्जर मार्फत पनि कल गर्नुहुन्छ उहाँले।
अनि कसरी भन्नुहुन्छ त उहाँले?
अनि फेरि हाम्रो चाहिँ यो 24 घन्टा ड्युटीमा चाहिँ ड्युटी चेन्ज हुने बित्तिकै अब बिहान दिउँसो बेलुकाको हिसाबमा सबै स्वास्थ्य कर्मी साथीले गएर एकचोटि भेट्ने, बाहिरबाट सोध्ने, यो तरिका गरेर के छ कसो छ भन्ने नजिक गएर त्यो गर्नुहुन्छ।
तपाईँ पनि जानुभएको छ?
म चाहिँ अब सुरुको लटमा चाहिँ अलिक नजिकबाट गएर के कस्तो छ भनेर बुझ्ने चाहिँ गरेको थिएँ शङ्कास्पद हुँदा, अब अहिले पछि त म गएको छैन।
भन्नका लागि चाहिँ लकडाउन केही खुकुलो भनेको छ, केही सहज भनेको छ, तर पूर्ण रूपमै खुलेको जस्तो जनजीवन देखिन्छ। हिँड्न बाँकी खोल्न बाँकी कुराहरू केही पनि छैन जिल्ला स्तरमा हेर्दाखेरिमा। यो अवस्थामा यसरी लकडाउन खुकुलो बन्दाखेरिमा जिल्लामा सङ्क्रमण फैलन सक्ने अथवा जिल्ला बढी असुरक्षित हुन सक्ने त्यस्तो केही पाउनुहुन्छ, देख्नुहुन्छ तपाईँ?
मलाई पनि लागिरहेछ कि जुन पहिला केही पनि नभएको जस्तो बेलामा चाहिँ अति आतङ्की जस्तो भएर सबैको ठप्प गर्ने जस्तो भयो। जब अब चाहिँ बाहिर जो विशेष त इन्डियाबाट मान्छेहरू आइसकेपछि जो सङ्क्रमणको सुरुवात भएको छ, यो बेलामा चाहिँ अझ बढी सतर्कता अपनाउनु पर्नेमा अलिकति यो चाहिँ अलिक मिलेन कि जस्तो लाग्छ होइन। यसले गर्दा अलिकति बढी चाहिँ सङ्क्रमणलाई सजिलो पर्छ कि जस्तो चाहिँ लागेको छ। सम्भव हो भने अब सम्बन्धित निकायले यसलाई चाहिँ अब यो अहिले लकडाउनलाई चाहिँ अलिकति समय लम्ब्याएर अथवा कसरी हुन्छ यो सङ्क्रमण हुने आधारहरूलाई चाहिँ कम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर यो अलि मौसम चाहिँ मिलेन जस्तो लाग्छ कि सुरुको बेलामा चाहिँ अलिक कम गरे भए पनि हुनेमा, कम टाइट गरे भए पनि हुने जस्तो देखिने बेलामा बढी टाइट भयो जस्तो भयो, लकडाउन एकदम स्ट्रिक्टली भयो, तर अहिले जताकतै नै देखिने बेलामा चाहिँ अलि खुकुलो जस्तो भएको छ। यसलाई अलिकति सम्बन्धित निकायबाट सच्याउन सकियो भने राम्रो हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय पनि दिनुभयो, धेरै राम्रो महत्त्वपूर्ण जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र त यो मिडियालाई। सामना गरेरै जाने हो, मनोबल बढाएरै आत्मबल बढाएरै जाने हो, यसलाई जितिन्छ, त्यही तरिकाले जितिन्छ र हामीलाई भनेको निर्देशनमा निर्देशिकाले भनेका विधिहरू, राज्यले भनेका विधिहरू अप्नाएर नै हामीले यसलाई जित्न सक्छौँ र हामीले त्यसलाई सामना गर्नुपर्छ। र सबै पाटा पक्षलाई अस्पतालले अहिलेसम्ममा यसरी चाहिँ बिरामीहरूलाई, जनतालाई सेवा दिन पाउने वातावरण तयार गर्ने हाम्रो यही स्थानीय निकाय, यो हाम्रो यो नुवाकोटको स्थानीय निकाय, यहाँको विपद व्यवस्थापन समितिका साथीहरू, जिल्ला समन्वय समितिका प्रतिनिधि साथीहरू सबैले चाहिँ सहयोग गर्दा र यहाँका आम चाहिँ नुवाकोटवासी पत्रकारहरू लगायत सम्पूर्णको सहयोगमा र हाम्रो सामाजिक विकास मन्त्रालयको सहयोगमा हामीले यति म्यानेजमेन्ट गर्न सकेका छौँ र यो पनि त्यति पर्याप्त चाहिँ छैन, तैपनि हामी लागिरहेका छौँ र त्रिशुली अस्पतालमा आवश्यक परेको सेवा लिनलाई निर्धक्क ढुक्क भएर आउनुभयो हुन्छ भन्ने म सन्देश पनि दिन चाहन्छु र तपाईँहरूको मिडियालाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिशुली अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष अर्जुनप्रसाद न्यौपाने। हामीले त्रिशुली अस्पतालबाट कार्यक्रम नुवाकोट अपडेट प्रस्तुत गरिरहेका छौँ। आज यतिखेर कोरोना भाइरस सङ्क्रमित र आशंकित व्यक्तिहरूलाई आइसोलेसनमा राखिएको छ र उहाँहरू कसरी बस्नुहुन्छ, अस्पतालले कसरी व्यवस्थापन गरिरहेको छ, यो हामी आफै हेर्नको लागि यतिखेर आइरहेका छौँ र कार्यक्रम यहीँबाट प्रस्तुत गरिरहेका छौँ। यतिखेर त्रिशुली अस्पतालको परिसरमा छु, मैले यहाँलाई अघि नै पनि जानकारी गराएको छु। यतिखेर त्रिशुली अस्पतालको यो ज्वरो जाँच कक्षको ठिक्क अगाडि म छु। यहाँ कोरोना सङ्क्रमित अथवा आशंकित व्यक्तिहरू आउनुभयो भने उहाँहरूको केही बेर राख्नको लागि हुनुपर्छ, सायद सुताउनको लागि यहाँ बाहिर नै बेडको व्यवस्था गरिएको छ, पालले घेरेर राखिएको छ। त्यसै गरी यहाँ विभिन्न सूचनाहरू टाँसिएको बोर्ड पनि छ। अनि यहाँ मैले देखिरहेको छु चिकित्साको टोली दुईजना हुनुहुन्छ, दुईटा टेबलमा हुनुहुन्छ, हेलमेट जस्तै प्लास्टिकको एउटा लाउनु भएको छ, त्यसै गरी प्लास्टिकको लुगा लाउनु भएको छ, पिपिई भनिन्छ सायद। दुवैजनाले सुरक्षित रूपमा बसिराख्नु भएको छ। उहाँहरू कुरा गर्न चाहनुभयो भने म परबाट कुरा गर्न चाहन्छु, तपाईँसँग थोरै गफ गर्न मिल्छ? यहाँको नाम भनिदिनुहोस् न।
मेरो डाक्टर असीम पौडेल।
अलि नजिक आउन मिल्ला? तपाईँ यहाँसम्म आउन मिल्छ? हामी चाहिँ रेडियो कार्यक्रमको लागि यहाँ आइराखेका छौँ। अनि यहाँको परिचय फेरि दिनुहोस् न।
मेरो नाम डाक्टर असीम पौडेल।
यहाँ तपाईँ नियमित रूपमा रहनुहुन्छ कि के छ?
हजुर, हामी नियमित रूपमा यहाँ पालै पालो फिभर क्लिनिकमा रहन्छौँ।
यो विश्व महामारीको रूपमा कोरोना भाइरस देखिएको छ र यसको निदानको लागि तपाईँ जसरी खटिराख्नु भएको छ, कतिको डरलाग्दो अवस्था छ, कसरी काम गरिराख्नु भएको छ, तपाईँको मनोबल के छ?
होइन, अब डराउनु पर्ने अवस्था त्यस्तो छैन होइन। अहिलेसम्म पिपिईहरू मेन भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू पाइरहेका छौँ। हामीले सुरुमा आफूलाई के अरे रोगबाट बचाएर आफूले सकेसम्म बिरामीलाई सुविधाहरू दिइरहेका छौँ।
यहाँ बिरामी निको भएर पनि फर्किनु भयो, बिरामी हुँदा हुँदै पनि आउनुभयो, तपाईँ त ढ्याक्कै ढोकै अगाडि हुनुहुन्छ, सबैभन्दा पहिला आउँदा बिरामी तपाईँले भेट्नुहुन्छ। सुरुमा आउँदाखेरिमा उहाँहरूको अवस्था कस्तो हुन्छ, जाँदै गर्दा उहाँहरूको खुसी कस्तो हुन्छ, तपाईँ आफैले देख्नु भएको भोग्नु भएको कुरा हामीलाई सेयर गरिदिनुहोस् न।
तब ठ्याक्कै आजै बेलामा आउनुभयो। आज पनि दुवैजना पहिलोपटक त्रिशुली जिल्ला अस्पतालबाट कोभिड-19 को पोजिटिभ आएको बिरामीहरू जस्तै के अरे सन्चो निको भएर घर जानुभयो भर्खरै।
हजुर,
आज भर्खर मैले दुईजना डिस्चार्ज गरेर पठाएँ होइन। उहाँहरू आउँदाखेरि अलि आत्तिनु भएको थियो होइन, केही हुने हो कि मलाई केही हुने हो कि केही छ कि भनेर त्यस्तो एउटा एङ्जाइटी जस्तो डराउने हुन्थ्यो भने आज जाँदाखेरि उहाँहरू नर्मल अब होइन, ठिको पनि हुँदो रहेछ। यो रोग लाग्ने बित्तिकै केही भइहाल्छ, त्यस्तो केही भइहाल्छ हुँदो रहेनछ, यसलाई पनि राम्रो तालले उपचार गरियो, आइसोलेसनमा बसियो होइन, क्वारेन्टाइनमा बसियो भने निको हुन्छ भनेर खुसी साथ नै उहाँहरूलाई आज बिदाई गरिएको छ दुईजनालाई।
हस् सर, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
मैले यहाँ एकजना डाक्टर साहबसँग कुराकानी गरेँ, तपाईँसँग नि कुरा गर्न मिल्छ? यहाँ एकजना दिदी हुनुहुन्छ, सायद डाक्टर हुनुहुन्छ, के हुनुहुन्छ?
म डेन्टल नर्स हो। नमस्ते, म निता भट्टराई, डेन्टल नर्स हो। म चाहिँ
हामी रेडियो कार्यक्रम मार्फत आइराखेका छौँ। आज त्रिशुली अस्पतालको आइसोलेसन छेउैबाट कार्यक्रम गरिराखेका छौँ। तपाईँ यहाँ फिल्डमा, त्यो पनि अग्रमोर्चामा रहेर यसरी काम गरिराख्नु भएको छ, कतिको डरलाग्दो अवस्था छ?
डराउनु पर्ने स्थिति आएको छैन अहिलेसम्म। म बसेको चाहिँ 3 महिना जति हुन लाग्यो यहाँ ड्युटीमा। त्यस्तो डराउनु पर्ने स्थिति अहिलेसम्म आएको छैन, डर लाग्दैन हामीलाई।
तपाईँहरू उच्च मनोबलका साथ काम गरिराख्नु भएको छ।
हजुर हजुर, उच्च मनोबलको साथ हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पाएका छौँ, त्यसैले हामी उच्च मनोबलको साथ काम गरिरहेका छौँ।
यहाँ आउने बित्तिकै यहाँ व्यक्तिहरूलाई कोही त यहाँ नपसिकन अन्त जान सक्नुहोला, खोज्नुहोला, उहाँहरूलाई कसरी समेटेर ल्याएर यहाँ तपाईँले
हाम्रो यहाँ सेक्युरिटी दाई हुनुहुन्छ ड्युटीमा, उहाँ सेक्युरिटी दाई बस्नुहुन्छ त्यहाँ नजिकै। अनि बिरामीहरू आएपछि चाहिँ उहाँले चाहिँ हात धुन लगाउनुहुन्छ पहिला। हाम्रो धारा छ त्यहाँ गेट छेउमै, हात साबुन पानीले हात धोएर अनि आउनुहुन्छ। अनि यहाँ आएपछि चाहिँ उता छिर्न पाउनुहुन्न बिरामीहरू, सुरुमा यहीँ आउनुहुन्छ। यहाँ आएर उहाँहरूको हिस्ट्री लिन्छ हामीले, ज्वरो रुगाखोकी सास फेर्न गाह्रो हुने यताउति सबै अब हामीले जे जे हिस्ट्री लिनुपर्छ त्यो कोरोनाको लागि, कोभिड-19को लागि त्यो सबै हिस्ट्री लिइन्छ सुरुमा त। अनि हिस्ट्री लिएपछि चाहिँ अनि ज्वरो नापिन्छ उहाँहरूको थर्मोमिटरले। ज्वरो आएकै बिरामीलाई हामीले थर्मोमिटरले नाप्ने गरेका छौँ अहिले। त्यो ज्वरो हेरेपछि उहाँहरूलाई ज्वरो छैन भने मात्रै उहाँहरूको के समस्या लिएर आउनु भएको हो त्यही अनुसारले चाहिँ हामीले हरेक डिपार्टमेन्टमा त्यही समस्या अनुसारको डिपार्टमेन्टमा पठाइन्छ।
यहाँ अगाडिपट्टि बेड तयार गर्नुभएको छ नि, यो चाहिँ के हो?
त्यो चाहिँ हाम्रो कोरोना सस्पेक्टेड केसहरू आयो भने चाहिँ त्यहाँ सुरुमा यहाँ राखिन्छ। यहाँ राखेर अब उहाँहरूलाई एकदमै गाह्रो केसहरू आयो भने अक्सिजन सिलिन्डर पनि छ, अक्सिजन सिलिन्डरहरू लगाइन्छ। त्यसो गाह्रो केस आयो भने सस्पेक्टेड केसको लागि चाहिँ बनाएको थियो बेड चाहिँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.
कार्यक्रम नुवाकोट अपडेटमा हामीले दुईजना चिकित्सकसँग कुरा गऱ्यौँ। विश्व महामारी, विश्व लडाइँकै रूपमा बनिसकेको यो कोरोना भाइरसका विरुद्धमा लडिराख्नु भएको, अग्र मोर्चामा रहेर काम गरिराख्नु भएको दुवैजना चिकित्सकसँग हामीले प्रतिक्रिया लियौँ र कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले त्रिशुली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष अर्जुनप्रसाद न्यौपानेलाई नै यहीँ भेट्यौँ र उहाँसँग पनि अस्पताल व्यवस्थाको विषयमा र बिरामी र सङ्क्रमितहरूको उपचारका लागि यहाँ के प्रयास भइरहेको छ, कसरी काम भइरहेको छ लगायतका कामहरूका बारेमा हामीले बुझ्ने प्रयास गर्यौँ। कार्यक्रम नुवाकोट अपडेट आजलाई यति नै। भोलि फरक विषयवस्तु र फरक प्रसङ्गको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल बिदा भयौँ। नमस्कार।